उसलाई अहिले यसरी गुमाउनु पर्दा पनि हामीले उसलाई कल्पना पनि गर्न सकेका छैनौँ।
प्रयास कुँवर क्लासको फर्स्ट बोय।
होइन, यस्तो हुनै सक्दैन भन्ने जस्तो पनि हामीलाई लागिरहेको छ। यो हामीलाई असत्य हो कि नै जस्तो लाग्छ। सरकारले त केही गर्न सकेको छैन। जसरी जुन मान्छेले जे गरेको छ, अब त्यो निर्दोष बच्चाले के नै गरेको थियो र?
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हामीले के नै गर्न सक्छौँ र सरकारले त केही गर्न सकेको छैन भने हामीले त्यसको लागि गर्न के नै सकिन्छ र? अब हो हुन त अब जसरी एकजनाले मारेको छ त्यसलाई त्यसरी नै फाँसी दिने हाम्रो नेपालको कानुन त बनेको छैन। तैपनि यो कानुन बनेर लगतै लागू भइदियो भने सम्भव हुन सक्थ्यो कि जस्तो मलाई लाग्छ। अब जसरी जुन मान्छेले जे गरेको छ, अब त्यो निर्दोष बच्चाले के नै गरेको थियो र त्यो माथि त्यस्तो गर्नु पर्ने अवस्था हुन्थ्यो थियो। तर त्यो चाहिँ अब सरकारले यति बुझेर अब जस्तो मानिसलाई जसले जसरी मारेको छ त्यो छिटोभन्दा छिटो अब त्यस कुरामा अगाडि बढोस्, अब आइन्दा त्यस्तो घटनाहरू नदोहोरियोस् भन्न चाहन्छु।
क्लासको फर्स्ट बोय, एकदम एक्टिभ अनि सबै कुरामा ट्यालेन्ट, गेम सबैमा, आर्ट, डान्स, सिङ्गिङ सबै कुरामा राम्रो।
ऊ एकदमै लगनशील, पढाइमा एकदमै मेहनत गर्ने विद्यार्थी हो। ऊ यति राम्रो विद्यार्थी कि हामीले उसलाई अहिले यसरी गुमाउनु पर्दा पनि हामीले उसलाई कल्पना पनि गर्न सकेका छैनौँ। यो असत्य घटना हो कि जस्तो हामीलाई लागिरहेको छ उसलाई देख्दा। अब भनौँ ऊ हर कुरामा एक्टिभ थियो। अब पढाइदेखि लिएर अरू क्रियाकलापदेखि लिएर सबैमा ऊ एकदमै राम्रो मान्छे थियो। उसलाई हामीले अहिलेसम्म नै कल्पना पनि गर्न सकेका छैनौँ, हो जस्तो पनि हामीलाई लागेको छैन। किन यस्तो बच्चा, निर्दोष बच्चामाथि यस्तो भयो भनेर हामीले कल्पना पनि गर्न सकेका छैनौँ। यो हामीलाई असत्य हो कि नै जस्तो लाग्छ। सत्य अहिलेसम्म नै हामीले सत्य घटना हो भनेर हामीले सोच्न पनि सकेका छैनौँ। उसलाई हामीले हेर्दाखेरि ऊ होइन, यस्तो हुनै सक्दैन भन्ने जस्तो पनि हामीलाई लागिरहेको छ। हामीले के नै गर्न सक्छौँ र सरकारले त केही गर्न सकेको छैन भने हामीले त्यसको लागि गर्न के नै सकिन्छ र? अब हो हुन त अब जसरी एकजनाले मारेको छ त्यसलाई त्यसरी नै फाँसी दिने हाम्रो नेपालको कानुन त बनेको छैन। तैपनि यो कानुन बनेर लगतै लागू भइदियो भने सम्भव हुन सक्थ्यो कि जस्तो मलाई लाग्छ। अब जसरी जुन मान्छेले जे गरेको छ, अब त्यो निर्दोष बच्चाले के नै गरेको थियो र त्यो माथि त्यस्तो गर्नु पर्ने अवस्था हुन्थ्यो थियो। तर त्यो चाहिँ अब सरकारले यति बुझेर अब जस्तो मानिसलाई जसले जसरी मारेको छ त्यो छिटोभन्दा छिटो अब त्यस कुरामा अगाडि बढोस्, अब आइन्दा त्यस्तो घटनाहरू नदोहोरियोस् भन्न चाहन्छु।